पत्रकार मान्छे कुरै बुझ्नुहुन्न, बेकार के तपाईँसँग कुरा गर्ने यार, उल्टो पाल्टो। बाहुनवाद विरोधी हो, तपाईँ बाहुनवाद समर्थन गरेर भन्नुहुन्छ, यस्तो वाहियात पत्रकार हुन्छ, वाहियात कुरै बुझ्नु तपाईँ।
सुनेको कुरा के हो भने डलरको खेती गर्नेहरूको यो आक्रोश हो भन्ने कुरा पनि छ क्या सिधै।
हो, त्यो
अहिले तपाईँलाई चाहिँ हिन्दू धर्म नै मान भनेर कसैले घाँटी समातेर जबरजस्ती गरेको छ?
गर्न त सालेको त म त 32वटा दाँत झारिदिन्छु।
तपाईँले त्यसो भन्नुको मतलब चाहिँ क्रिस्चियनहरूले कसैले क्रिस्चियन बन भनेर आयो भने त्यसलाई चाहिँ मुक्का हानेर दाँत झारिदिनु भन्नु भएको हो।
यदि म सुरेश आले मगर, राष्ट्रिय सभाको सदस्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य
तपाईँ आफै पनि अब माओवादी पार्टीको भन्दै हुनुहुन्छ होइन, तपाईँ आफै सरकारमा हुनुहुन्छ, फेरि विरोधमा आउँदै हुनुहुन्छ, बुझिएन नि कुरा।
हो। होइन, यो त अब के अरे सरकारले गरेको सबै कुराको सहमति जनाउनुपर्छ भन्ने जरुरी छैन नि त। सरकारले ठिक काम गरे भने जनाइन्छ, गलत काम गरेपछि त त्यसको विरोध गर्नुपर्ने हुन्छ। कहिले सदनमा गरिएला, कहिले सडकमा गरिएला, कहिले सम्बन्धित पात्रलाई भेटेर गरिएला। त्यस कारण यहाँ आएछ, साथीहरूले बोलाउनु भयो, म यहाँ आएँ। त्यसैले फेरि यो परिपत्रको उद्देश्य जुन छ त्यो चाहिँ के छ भन्दाखेरि त्यो धार्मिक स्वतन्त्रतामाथि अङ्कुश लगाउने नियतका साथ यो परिपत्र आएको देखियो। त्यस कारणले यसको विरुद्धमा मैले आफ्नो धारणा राख्नु पर्यो।
यहाँ गृहमन्त्रीको राजीनामा माग
तपाईँ त राष्ट्रिय सभामा पनि हुनुहुन्छ। विदेशी फन्डहरू रोकिन्छ भन्ने आशयले तपाईँहरू आत्तिएको हो। त्यो फन्डहरू आउँछ अरे नेपालमा, धार्मिक रूपमा लगानी हुन्छ, त्यो फन्ड रोकिन्छ भनेर तपाईँहरू आत्तिनु भएको छ अरे।
त्यस्तो फन्ड रोकिन्छ रोकिन्न भन्ने कुरा चाहिँ मतलब भएन हामीलाई। यदि विदेशी नागरिकहरू आउनु हुँदैन भन्यो भने त पशुपतिको भट्टालाई पनि हटाइयोस् न त। पशुपति भट्ट नेपाली नागरिक त होइन, विदेशीको भट्ट आएर बसिरहेको छ यहाँ त, उसलाई चाहिँ नहटाउने। यहाँ के देख्यो भने हिन्दू धर्मको चाहिँ जो आए पनि हुने, नेपाललाई चाहिँ हिन्दू राष्ट्र बन्नुपर्छ भनेर विदेशीले भन्दा आपत्ति छैन। अरू धर्मावलम्बीको बारेमा त्यसो गर्ने हो, हाम्रो आपत्ति त्यहाँनिर हो। त्यसो भने जो जो भए तापनि नेपालको सार्वभौमिकता होइन, सार्वभौमिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता होइन, यहाँको धर्म रीतिरिवाजमाथि आँच पुर्याउने काम गर्छ भने जसको पनि विरोध गर्नु पर्यो, चाहे हिन्दू नै किन नहोस् त्यसको विरोध गर्नु पर्यो।
रोके यहाँ
होइन अरू धर्मको चाहिँ विरोध गर्ने, हिन्दू धर्मका अरू आउँछन् भने त्यसको विरोध नगर्ने भनेको यो चाहिँ के त भन्दा न्यायपूर्ण भएन, समान व्यवहार भएन।
मैले रोकेँ होइन, तपाईँको अर्थ त यही
होइन, विदेशीको धर्म मान्नुपर्छ, विदेशीको कला संस्कृति मान्नुपर्छ भन्ने मेरो होइन, आफ्नो धर्म मान्नुपर्छ। त्यसो भनेदेखि त अहिले मैले त्यहाँ भने कतिको सुन्नुभयो, हामीले किन हिन्दू बनाएको? हामी त हिन्दू त होइन, हामी त हिन्दू होइन नि, हामी त प्रकृति पूजाको हामी त। तर यो सरकारले राज्यले त हामीलाई हिन्दू धर्म बनाउँछ, उसैले परिवर्तन गर्यो हाम्रो त, हाम्रो आफ्नो त्यहाँनिर हो।
तपाईँ हिन्दू अथवा तपाईँले के भन्नुभयो भने ब्राह्मणवादलाई हामीले स्वीकारेका छौँ भन्नुभयो नि त।
ब्राह्मण स्वीकारेको छैनौँ, स्वीकारेको छैनौँ क्या, होइन, विरोध गर्छौँ हामीले।
एकछिन, मेरो प्रश्न सुन्नुहोस् न पहिला, सुन्नुहोस् न
तपाईँको यस्तै कुरा गर्नु त दोहोरो चाहिँ भन्नुहुन्छ, दोहोरो चाहिँ देखाएकै छैन मैले।
प्रश्न।
ब्राह्मणवाद स्वीकार्यो भने त ब्राह्मण स्वीकारेकै छैन, ब्राह्मणवाद विरोधी हो म त, बाहुन विरोधी होइन, ब्राह्मणवाद विरोधी हो।
अनि बाबा प्रश्न
ल भन्नुहोस्, प्रश्न सही सोध्नुहोस् न नि।
ब्राह्मण विरोधी
ब्राह्मण विरोधी होइन, ब्राह्मणवाद विरोधी, बाहुनवादी चिन्तन विरोधी, बाहुन विरोधी होइन। यस्तो वाहियात सोध्नुहुन्छ कहाँबाट हुन्छ नि?
भनेपछि अहिलेको अध्यक्ष पनि उहाँ पनि त ब्राह्मण हो नि त।
हो ब्राह्मण हो, ब्राह्मणको विरोध छैन, ब्राह्मणवादी हुनु भएन। ब्राह्मण हो, ब्राह्मणवादी होइन, बाहुन हो, बाहुनवादी होइन। बाहुनवादी भनेको त, बाहुनवाद भनेको त आफ्नो धर्म संस्कृति लाद्नु, यो देशलाई एउटा धर्मको ठान्नु, बाहुन क्षेत्री सर्वश्रेष्ठ हो भन्नु, कतिपयलाई चाहिँ छिछि दूर दूर गर्नु, यो ब्राह्मणवाद
अर्को कुरा नि गर्नुभयो, जस्तो यहाँ चाहिँ अघि भर्खरै कुरा गर्नुभएको थियो, कुनै पनि राज्यको धर्म हुँदैन, एउटा संस्थाको उदाहरण दिएर तपाईँले सोध्नुभयो, बुझ्नुभयो।
हो। हो
जस्तो यहीँ खाना खाने एउटा होटेललाई उदाहरण दिएर भन्नुभयो, अथवा कुनै संस्थाको धर्म हुँदैन भन्नुभयो होइन, धर्म हुँदैन।
भने मैले भने पशुहरूको, चराचुरुङ्गीहरूको, किरा फटेङ्ग्राको धर्म हुँदैन, मान्छेको भने हुन्छ। देशको त्यसैले कुनै देशको धर्म हुँदैन, धर्म बनाइनु हुँदैन। जस्तो यो एउटा मण्डला फुड जङ्सन, यसको धर्म हुन्छ? यसको धर्म हुँदैन। यसको मालिकको धर्म होला, यहाँ काम गर्ने वेटरको धर्म होला, एकाउन्टेन्टको धर्म होला अथवा नहोला।
त्यसो हो भने खाना खाने संस्थाले के त्यहाँ ड्रग्सहरू बेच्न पाउँछ, त्यो गर्न पाउँछ भनेको हो?
हो, ड्रग बेच्ने कुरा बेग्लै भयो, ड्रग बेच्ने कुरा बेग्लै भयो, त्यो त व्यापार होइन।
त्यसले शुद्ध खाना खुवाउनु, त्यसले समयमा ट्याक्स तिर्नु, त्यसले चाहिँ आफ्नो कर्म गर्नु, त्यो संस्थाले गर्नुपर्छ कि पर्दैन?
हो पर्छ, त्यो पर्छ, त्यो पर्छ, पर्छ, त्यो पर्छ। मैले यहाँ के भनेको छु भने धर्म हुँदैन भनेको छु, मैले धर्मसँग जोडेको छु। मैले के त्यसले
त्यसो भए अर्को काम गर्न पाओस् त। धर्म भनेको के हो त्यसो भए?
के अरे
तपाईँ धर्म भनेको के हो?
धर्म भनेको म त धर्मै नमान्ने मलाई बेकार वाहियात किन के अरे परिवार सोध्नुहुन्छ मलाई। धर्म भन्ने कुरा चाहिँ कुकुरले टोक्ने धर्म भन्नुभयो भने त्यो होला, कुकुरले भुक्ने धर्म हो भन्नुभयो भने त्यो होला, पुलिसले यस्तो ड्युटी गरेर धर्म भन्नु त्यो धर्म होला। धर्म भन्ने कुरा चाहिँ सामान्यतया त्यो धर्म विरुद्ध सोध्नुहोस्, म त धर्मै मान्दिनँ, के सोध्नुहुन्छ त?
तपाईँ राष्ट्रिय सभामा हुनुहुन्छ, त्यहाँ गएर तपाईँले वकालत गर्ने, जनताको विषयमा कानुनको विषयमा वकालत गर्ने त्यो तपाईँको धर्म हो।
होइन हो हो, त्यो धर्म मान्यो भने त्यो धर्म मैले मान्छु, तर हिन्दू धर्म क्रिस्चियन होइन।
त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ मेरो धर्मै केही छैन भन्दै हुनुहुन्छ,
हो, धर्म छैन भने त हिन्दू धर्म हिन्दू धर्म म होइन, क्रिस्चियन धर्म लागि होइन, बुद्धिस्ट होइन, इस्लाम धर्म होइन भने यस्तो अर्थ भनेको मैले।
के हो त तपाईँ खास त्यसो भए? यस्ता
म नास्तिक हो, यो हिसाबबाट म नास्तिक हो, कुनै भगवान् धर्म मान्दिनँ मैले, यो हो मेरो।
तपाईँले अघि एउटा पनि भन्नुभयो
एकछिन, उहाँले भनेकोमा यदि रेस्टुरेन्टले ड्रग बेच्छ भने त त्यो त कारवाही गर्नु पऱ्यो। कहाँ धर्मसँग जोड्नु भयो तपाईँले वाहियात कुरा? फेरि तपाईँको प्रश्नै मिलाउनु भएको छ है, होइन तपाईँको वाहियात प्रश्न जोडिनु भएको छ।
यो तपाईँले जोडेकै प्रश्नमा मैले प्रतिप्रश्न गरेको।
1600 गोपिनी खेलाउने पनि भगवान् हो भजनमा छ।
जुन त्यो पशुपतिको मेन पुजारी हुनुहुन्छ, उहाँ पनि यहाँको नेपालको हुनुहुन्न, उहाँ दक्षिण भारतको हुनुहुन्छ, उहाँलाई पनि निकाल्नुपर्छ यस्तो भयो भने तपाईँले एउटा विचार राख्नुभयो।
हो हो, त्यसलाई हटाउने कि नहटाउने सरकारले?
यो कस्तो?
यो गृहमन्त्रीले उसलाई त नहटाउने, अरूलाई हटाउने, हटाउने कुरा ठिक छ, भट्टलाई पनि हटाइस्। त मैले सुनेअनुसार यो दक्षिण भारतको के अरे भट्ट हो, यदि ऊ नेपाली नागरिक होइन उसलाई पनि हटाउनुपर्छ भने मैले।
यो कुराले त जस्तो पशुपतिनाथ मन्दिरमा आज भट्ट हटाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, दक्षिण भारतका धेरै मन्दिरहरूमा नेपाली पुजारीहरू पनि छन्।
विदेशी त हटाउनु पऱ्यो हो, त्यो होइन, विदेशी हटाउँछ हटाउन्, त्यो उनीहरूको कुरा भयो।
यो विषयलाई त तपाईँहरू आफै धार्मिक जुन तरिकाको स्थिरता छ यसलाई त अस्थिर बनाउने खेलमा तपाईँहरू लागि पर्नु भएको छ।
विदेशीहरूले हटाउँछ भने ओके हटाउनु उनीहरूले, होइन हामी त लागेका छैनौँ यहाँ त, बरु धर्म हिन्दू पण्डाहरू विदेशीहरू लागेका छन्। पत्रकारमा चाहिँ कुरै बुझ्नुहुन्न, के तपाईँ कुरा गर्ने यहाँ उल्टो पल्टो। बाहुनवाद विरोधी हो तपाईँ, बाहुनवाद समर्थन गरेर भन्नुहुन्छ, यस्तो वाहियात पत्रकार हुन्छ, वाहियात कुरै बुझ्नु तपाईँ, यस्तो पनि प्रश्न हुन्छ त, त्यो त के भन्नु
धर्म के हो भन्दा तपाईँले धर्मै छैन भनिदिनु भयो त अनि के गर्ने त्यसमा प्रश्न?
होइन। मेरो कोर्टबाट भनेको मैले, म धर्म मान्दिनँ भनेको, धर्म मानेर सोध्नु जानु, धर्म परिभाषा के हो भने मैले धर्म मानेर सोध्नु, धर्म परिभाषा के उनलाई सोध्नु जानु होला, मलाई किन सोध्नुहुन्छ भनेको
भनिदिनु पर्यो। तपाईँले धर्म मान्नु हुँदैन त्यो अलग कुरा हो, तर धर्म मान्ने कुरा व्यक्तिहरू त तपाईँलाई पनि सोध्नु पर्यो।
तपाईँ त जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ नि त, तपाईँ राष्ट्रिय सभाको तपाईँ सांसद पनि हो।
होइन। म धर्मको राम्रो परिभाषा उताबाट पाउनुहुन्छ क्या, मबाट पाउनुहुन्न।
तपाईँले यो देशको प्रतिनिधित्व गर्नु भएको छ भने, तपाईँ हाम्रो अभिभावक हो भने तपाईँ माथि नसोधेर कसलाई सोध्ने भयो?
धर्मनिरपेक्षताको भन्नुहोस्, म दिन्छु। होइन, यस्तो वाहियात मान्छे सोध्नु चाहिँ कहाँ हुन्छ नि भनेको
वाहियात प्रश्न नै वाहियात
सही प्रश्न चाहिँ के हो त? हामीले के सोधियो भने तपाईँलाई ठिक लाग्छ?
होइन।
प्रश्न नै वाहियात हुन्छ र
हामीले के प्रश्न सोधियो भने तपाईँलाई ठिक लाग्छ भन्नुहोस् त?
हो, यो म अब उल्टो उल्टो भन्छु, म दोहोरो चरित्र भन्नुहुन्छ, मलाई दोहोरो चरित्र छैन।
होइन, प्रश्न हामी माथि लागेका, सुन्नु न, हामी माथि लागेका जिज्ञासा तपाईँलाई सोध्नु के त्यो गलत कुरा हो?
होइन, त्यो त के ठिक किसिमको लाग्नु पऱ्यो नि त, लाग्नु त दोहोरो चरित्र भन्नुहुन्छ, दोहोरो चरित्र छैन।
त्यो त तपाईँले खण्डन गर्न पाउनुभयो नि त तपाईँले त।
त्यो खण्डन गरेँ त मैले, खण्डन गरेर सिद्धिहालेँ मैले।
होइन होइन, तपाईँ रिसाउनु भयो, आवेशमा आउनुभयो, आवेश आउनु पनि जरुरी छैन।
होइन क्या, तपाईँहरूले वाहियात वाहियात प्रश्न सोध्नु भएको
अहिले माननीयज्यू, अहिले तपाईँले चाहिँ के भन्नुभयो भने हाम्रै समाज हाम्रै कल्चरमाथि पत्रकार पनि कुन समुदायबाट आयो भन्नुभयो क्या, तपाईँले नै हामीमाथि भन्नुभयो नि त पत्रकार। अब तपाईँले राम्रो शिक्षा सिकाए पो हामीले राम्रो प्रश्न गर्छौँ त त्यसो भए होइन?
ए ल ओके, त्यसो भने त म तपाईँलाई शिक्षा दिन्छु, म तपाईँलाई सिकाउँछु।
ल दिनुहोस्, के हो तपाईँबाट लिनुपर्ने शिक्षा के हो समाजले?
होइन
ल भन्नुहोस्।
भन्नुहोस्, तपाईँहरूले गलत कुरा सिकाइराख्नु भएको छ, अहिले फेरि गलत कुरा प्रश्न सोध्ने भन्नु
सिद्धिसक्यो, ल तपाईँहरू भन्नुहोस् के हामीले होइन, हामीले गलत कुरा सिकाएको छैनौँ।
सुनेको कुरा के हो भने डलरको खेती गर्नेहरूको यो आक्रोश हो भन्ने कुरा पनि छ क्या सिधै।
हो, त्यो यदि डलर खेती हो भने त्यो बन्द हुनुपर्छ, त्यो गलत काम हो, त्यो बन्द हुनु। मैले भने सुन्नु भएन, लोभ लालच देखाएर बलजस्ती धर्म परिवर्तन गरेर भने त मैले त त्यसमा डलर पनि आयो होला, रुपियाँ पनि भारू पनि आयो होला। हामीले बनाएको छ फेरि, हामी त हिन्दू होइन, किन हिन्दू बनायो त हामीले फेरि? हामी यो के हो त फेरि? राज्यले बनाएको छ हामीलाई त, यो पनि त बनाउनु पऱ्यो नि त। फेरि क्रिस्चियन बनाएको थियो विरोध गर्ने, हिन्दू बनाएको ठिक छ भने हिन्दू बनाएको भएन त हामीलाई त होइन।
तपाईँहरू प्रकृति पूजकहरू किन प्रकृति पूजकमै त्यही बाटोमा, त्यही पथमा, त्यही पन्थमा किन फर्किन सक्नुहुन्न अब?
त्यो होइन, हामी त फर्कन्छौँ, तर राज्यले पछि हिन्दू बनाइन्छ के गर्नुहुन्छ? हिन्दूमा ए गणक मुलाहरू आएर है, अब हिन्दूमा जब हिन्दू लेखिदिन्छन्,
अहिले तपाईँलाई चाहिँ हिन्दू धर्म नै मान भनेर कसैले घाँटी समातेर जबरजस्ती गरेको छ, अथवा मुस्लिम धर्म नै अथवा क्रिस्चियन धर्म नै मान भनेर तपाईँलाई जबरजस्ती गरेको छ?
गर्न त सालेको त म त 32वटा दाँत झारिदिन्छु, गरेको छैन। त्यसो गर्न आयो भने त्यसको त अझै पनि म 72 वर्षको, अझै म लड्नु त 32 दाँत झर्छ।
अनि भनेपछि तपाईँ आफै स्वतन्त्र
हो हो हो,
त्यसो
हुनुहुँदो रहेछ नि त।
त्यसै त्यही त म त त्यो त
हो भने तपाईँले त्यसो भन्नुको मतलब चाहिँ क्रिस्चियनहरूले कसैले क्रिस्चियन बन भनेर आयो भने त्यसलाई चाहिँ मुक्का हानेर दाँत झारिदिनु भन्नु खोज्नु भएको हो।
यदि बलजफ्ती गर्छ भने त्यसको दाँत झार्नुपर्छ भन्न खोजेँ मैले, मेरो आशय त्यो हो।
हस्, तपाईँलाई धन्यवाद।
तर स्वेच्छाले चाहिँ जुन धर्म मान्नु पायो, यो त हिन्दू धर्म आउनु पनि आफै आत्मसमीक्षा गर्नुपर्छ क्या।
हस् हस् हस्
धेरै क्रिस्चियन किन भएको छन्, हिन्दू नै भएको छैन बढी त किन? अब पशुलाई छुँदा जाँदैन, अब मान्छेले जान्छ भनेपछि त्यो हिन्दू हुन्छ त अनि।
तपाईँलाई हिन्दू धर्मदेखि
यही आत्मसमीक्षा गर्नु पऱ्यो क्या साथीहरू।
हस् हस्।